सहरी खानेपानीको विषयमा चाहिँ म केही कुरा राख्न चाहन्छु। जस्तो चाहिँ यो समिति चाहिँ सर्वदलीय समिति बनेको छ। सबै राजनीतिक पार्टीहरूका एक एकजना चाहिँ समितिका एक एकजना पार्टीबाट एक एकजना प्रतिनिधि पठाएर सर्वदलीय समिति बनेको छ। अब समितिमाले चाहिँ तपाईँको काम चाहिँ अब धेरै नै सम्पन्न गरिसकेको स्थिति हो र काम गर्दै गर्दाखेरिमा काम सम्पन्न भइसके पछाडि चाहिँ 2081 साल 6 महिना भनोस् न असोजको चाहिँ 12देखि आएको 15सम्म आएको बाढीले चाहिँ यो बनेको सहरी खानेपानी आयोजना चाहिँ पूर्ण रूपमा क्षति भएको स्थिति हो। र क्षति भइसके पछाडि यसलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले पनि यो सन्दकपुर गाउँपालिकाको 2 नम्बर वार्डलाई चाहिँ तपाईँको चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसके पछाडि त्यहाँ भएका चाहिँ संरचनाहरू, हामीले खानेपानीले बनाएका संरचना पूर्ण रूपमा ध्वस्त भएको स्थिति छ। र यसलाई पुनर्निर्माण गर्ने सवालमा हामीले चाहिँ खानेपानी विभाग, खानेपानी चाहिँ मन्त्रालय र खानेपानी क्षेत्रसँग पनि हामीले चाहिँ यसलाई कोर्डिनेसन गरेर खानेपानी विभागसँग पूर्ण रूपमा यसलाई कसरी सञ्चालन ल्याउने भन्ने कुरामा खानेपानी समिति पूर्ण रूपमा तत्परता देखाएर यसको कामहरू गरिरहेको स्थिति छ। र खानेपानी विभागले हामीलाई जुन प्रकारको क्षति भएको थियो, जति क्षति भएको थियो, क्षति भए बमोजिमको चाहिँ पूर्ण रूपमा खर्च अथवा पैसा उपलब्ध नभएको स्थिति छ। जस अनुसार जसको चाहिँ क्षति 3.5 करोडभन्दा माथि चाहिँ यसको क्षति भएको चाहिँ मूल्याङ्कन भएको हुनाले अहिले तत्कालीन अवस्थामा पानी सञ्चालन गर्नको निमित्त हामीलाई 35 लाख पैसा आएको र त्यो भएको पैसाले हामीले केही चाहिँ अस्थायी रूपमा पानीको व्यवस्थापन गरेर पानीलाई चाहिँ सहजता गर्ने काम यो समितिले गरेको स्थिति छ। बाँकी चाहिँ अब प्रक्रियामा अरू कामहरू अगाडि बढेको स्थिति छ।
नमस्ते, म तिलक ठकुरी, सहरी खानेपानी उपभोक्ता समितिको सचिव हो। हिजो केही साथीहरू मुहान क्षेत्रमा गएर अनुगमन गर्ने नाममा त्यहाँबाट अनुगमन गरिसके पश्चात केही सामाजिक सञ्जाल पत्र पत्रिकामा समेत यो आयोजनाको विषयमा धेरै कुराहरू उहाँहरूले जिज्ञासाको रूपमा अर्थात् कमजोरी भएको भन्ने विषयलाई लिएर उहाँहरूले राख्नुभएको कुराहरू देखियो। हामी समितिको तर्फबाट हामी सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई यस्तो गलत कुराको पछाडि नलाग्न हार्दिक अपिल गर्न चाहन्छौँ। खास गरी यो आयोजनाको विषयमा हामीले यो सहरी खानेपानी आयोजनाको विषयमा चाहिँ के भएको हो त भन्ने विषयलाई उहाँहरूले जिज्ञासामा राख्न खोज्नु भएको हो भने त्यो चाहिँ खानेपानी चाहिँ हामीले राते र मेवालाई मात्रै हामीले यो सहरी खानेपानी आयोजना अन्तर्गत त्यसलाई चाहिँ निर्माण कार्य सम्पन्न गरिसके पश्चात गत वर्षको भाद्र असोजमा आएको अविरल वर्षाको कारण पूर्ण रूपले मुहान क्षेत्र, गिताङ, राते र मेवा समेतमा चाहिँ भयङ्कर ठुलो क्षति पुगेको कुराहरू थियो। त्यो कुरालाई विपद व्यवस्थापन अन्तर्गत हामीले त्यसको प्रक्रिया पुर्याएर झन्डै झन्डै 4 करोड बराबरको क्षतिको विवरणहरू पेश भइसके पछाडि हामीले पनि आयोजनासँग क्षति पछाडि तत्काल निर्माणको लागि हामीले चाहिँ यो यसको सम्बन्धित आयोजना, क्षेत्रीय आयोजना कार्यालय व्यवस्थापन इटहरी र चाहिँ सङ्घीय खानेपानी अन्तर्गतको निकायहरूमा हामीले हाम्रो कुराहरू पुर्यायौँ र त्यो अन्तर्गत नै अब त्यसलाई पुनर्निर्माणको प्रक्रियामा जाँदै गरेको कुराहरू छ। हिजो साथीहरू गएर केही भिडियो क्लिप्सहरू पनि हालेको र केही कुराहरू गलत कुराहरू राते र मेवाबाट पानी आउनै नसक्ने, आएकै छैन र चाहिँ अहिले ठाडे खोला र चाहिँ भाँडी खोलाबाट मात्रै केही फोहोर पानीहरू आइरहेको भन्ने जस्तो समाचारहरू पनि उहाँहरूले चाहिँ निकाल्नु भएछ, तर त्यो गलत कुरा हो। अहिले राते र मेवा त्यो विपद पछाडि हामीले खानेपानी उपभोक्ता समितिकै पहलमा हामीले अस्थायी रूपले खानेपानीको व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने ध्येयले हामीले त्यसलाई सामान्य मर्मत सम्भार मात्रै पाइपलाइन बिछ्याएर पानी चाहिँ इलाम नगरपालिकामा नगरवासीहरूलाई खुवाउँदै गरेको कुराहरू हो। र त्यस पछाडि हामीले रातेको चाहिँ भयङ्कर निकै ठुलो क्षति भएको कारणले हाम्रो बलबुताभन्दा बाहिरको कुरा भएको कारणले हामीले त्यसलाई गर्न सकेनौँ र त्यसको लागि सरकारको तर्फबाट अब चाँडै नै टेन्डरको प्रक्रियामा अगाडि बढिरहेको छ र अहिले जे जति कमी कमजोरी भएको कुराहरू थियो त्यहाँ र क्षति भएको कुराहरू थियो त्यसलाई व्यवस्थापनको लागि र खानेपानी चाहिँ नगरवासीलाई सुचारू रूपले सञ्चालन गराउनको, वितरण गर्नको निमित्त अब आयोजनाले चाँडै नै त्यसको टेन्डर प्रक्रिया आउट गरेर त्यसको टुङ्गो लगाइसके पछाडि त्यसको निर्माण कार्य हुने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र खास गरी हामीले ठाडे खोला र भाँडी खोलाको विषयमा जुन किसिमको सामाजिक सञ्जालमा आइरहेको कुराहरू छ त्यो चाहिँ ठाडे खोलाको चाहिँ तत्कालीन आपतकालीन परिस्थितिमा मात्रै त्यो चाहिँ पानीहरू ल्याउने व्यवस्था पहिल्यैदेखि नै बीसौँ वर्षदेखि चलिआएको र अहिले गिताङको पानीहरू त्यहाँबाट सञ्चालन हुन नसके पछाडि, त्यसको ठुलो क्षति भइसके पछाडि अहिले हामीले हाम्रो बलबुताले गर्न नसके पछाडि अब सरकारको तर्फबाट गर्ने प्रक्रियामा अगाडि बढेकै छ। र त्यो चाहिँ ठाडे खोलाको पानी र भाँडी खोलाको मात्रै पानी होइन, अहिले हामीले सामान्य निर्माण पछाडि पानी चाहिँ 10 लिटर प्रति लिटर चाहिँ प्रति सेकेन्ड 10 लिटरका दरले चाहिँ मेवाबाट पनि आइरहेकोले अहिले खानेपानी 30देखि 35 यस्तैको हाराहारीमा पानी आइरहेको छ। त्यही अनुसार चाहिँ अहिले नगरवासीहरूले पानी खाइराख्नु भएको छ र त्यसलाई फोहोर पानीहरू पो खुवाउँदो रहेछ भन्ने जस्तो कुराहरू पनि उहाँहरूले गलत कुराहरू चाहिँ सूचनामा निकाल्नु भएको छ। यो चाहिँ हामी के भन्न चाहन्छौँ भने हामीले त्यो पानीहरू खोलाइबाट ल्याउने हो। खोलाबाट आइसके पछाडि हाम्रो दुई ठाउँमा चाहिँ प्रशोधित केन्द्रहरू छन्। त्यो चाहिँ एउटा डिसेल्टिङ फिल्टर ट्याङ्क भन्ने छ, त्यो चाहिँ चाँपगढीदेखि केही नजिकमा छ, त्यो चाहिँ त्यहाँ चाहिँ थिग्रिने कामहरू हुन्छ। त्यस पछाडि चाँपगढीमा ओर चाहिँ हाम्रो पुरानै उसमा हामीले केही जग्गा खरिद गरिवरी त्यहाँ बनाएको ठुलो एउटा चाहिँ प्रशोधित केन्द्रबाट चाहिँ त्यसलाई चाहिँ शुद्धिकरण गरिन्छ र त्यहीँबाट एउटा त्यस पछाडि डोजिङको सिस्टमबाट चाहिँ त्यहाँबाट आइसके पछाडि हामी चाहिँ अहिले हाम्रो इलाम नगरपालिका वडा नम्बर 6 को शिखर नगरमा रहेको खानेपानी कार्यालय मार्फत चाहिँ त्यहाँ चाहिँ दैनिक ल्याब टेस्ट हुन्छ र ल्याब टेस्टमा पानी चाहिँ पिउन उपयुक्त छ कि छैन भन्ने कुरालाई चाहिँ हेरेर त्यसको दैनिक टेस्ट मार्फत मात्रै पानी चाहिँ पिउने गरेको वातावरणमा हामीले तयारी गरिरहेका छौँ। यदाकदा पानीहरू चाहिँ एकचोटि बनाएको पानीहरू सधैँभरि रहँदैनन्, त्यसैले कोही कोही बेला समस्याहरू आउन सक्छन्। त्यस्तो बाहेक नियमित रूपले आएको बेलामा पानी शुद्धिकरण गरेर खुवाउने गरिएको छ र केही केही समस्या हुँदाखेरि हामीले र इलाम नगरपालिकाले पनि त्यसको चाहिँ सूचना जारी गरेर नगरवासी उपभोक्ताज्यूहरूलाई सुसूचित गर्ने कुराहरू गरिरहेको छ। र यो विषयमा हामीले यो गलत कुराहरू गर्दै गर्दाखेरि अब आयोजना चाहिँ हिजोकै सिस्टमबाट जाने भएकोले अहिले पनि हामीले 30% लगानी गरिसके पछाडि मात्रै त्यो आयोजना सम्पन्न हुने हुँदाखेरि गलत कुराहरूबाट प्रेरित भएर सबैतिर समस्या हुँदै गयो भने यहाँ विवाद रहेछ भन्ने गरेको चाहिँ आयोजनाले बुझ्न सक्छ र यसबाट चाहिँ भोलि चाहिँ त्यो निर्माण कार्य पुनर्निर्माणको कार्य पनि अवरुद्ध पो हुन्छ कि भन्ने चिन्ता पनि छ। त्यसैले सबै उपभोक्ता महानुभावहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ, हामीले हाम्रो बलबुताले सकेसम्म त्यसको गुणस्तरको कुराहरूलाई हेरेर हामीले गर्न सक्ने र हाम्रो चाहिँ क्षेत्र अधिकारभित्र रहेर हामीले गर्न सक्ने कुराहरू सहजीकरणको कुराहरू हामीले गरिरहेका छौँ। र खास गरी अब पानीलाई हामीले चाहिँ अलिक फरक ढङ्गले नै हेर्नुपर्छ र यो चाहिँ नियमित नगरवासीले पिउने पानीमा समस्याहरू आउन सक्छन्, तर तत्काल चाहिँ नगरवासीलाई अथवा उपभोक्ताहरूलाई नै असर पर्ने गरी चाहिँ गलत कुराहरू कहीँबाट पनि नहोस् भन्ने हाम्रो चाहना हो। त्यसैले पुनर्निर्माण पछाडि व्यवस्थित भएर चाहिँ नगरवासीलाई पानी खुवाउन सक्छौँ भन्ने चाहिँ हाम्रो धारणा छ। त्यसै अन्तर्गत हामीले अब यसको टेन्डर प्रक्रिया सकिसके पछाडि फेरि पनि हामीले चाहिँ उपभोक्ताको तर्फबाट टिडिएफ मार्फत 25%को लोन र हामीले 5%मा नगरपालिकालाई 3% र उपभोक्ता समितिबाट 2% लगानी गरेर यो आयोजना सञ्चालन हुँदैछ, पुनर्निर्माण हुँदैछ। त्यसका लागि चाहिँ सबै नगरवासी उपभोक्ताज्यूहरूलाई केही समय पर्खनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र यस्ता गलत कुराहरूको विरुद्धमा आउने कुनै पनि समाचारप्रति नलाग्न सबै उपभोक्ता महानुभावहरूलाई हामी हार्दिक अपिल गर्दछौँ। हस्, धन्यवाद।